जुन स्किल हुन्छ त्यो साटासाट गर्ने र सँगसँगै सिक्ने, कोलाबोरेसन गर्ने मौकाको रूपमा पनि यसलाई प्रवर्धन गर्न लागि परेका छौँ। र यस अन्तर्गत चाहिँ हामीले यो वर्ष चाहिँ एउटा चार दिने वर्कसप गरेका थियौँ, जसमा चाहिँ 9जना भर्खर फिल्म मेकिङ सिक्दै गर्नुभएको, भर्खर एउटा दुईवटा प्रोजेक्टहरूमा काम गरिराख्नु भएको फिल्म मेकर्सहरूले चाहिँ आएर आफ्नो कथालाई अझ कसरी निखार्ने, विशेष गरी युरोपमा विभिन्न खाले चलचित्र महोत्सवहरू हुने गरेको छ र त्यसमा चाहिँ कति नेपाली कलाकारहरूले चाहिँ फिल्म फेस्टिभलमा कसरी आफ्नो कथालाई पठाउने, कस्तो खालको डकुमेन्ट्स अथवा कस्तो खालको डसियरहरू उनीहरूले खोज्छन् र त्यहाँ जति पनि रिसोर्सेस हुनसक्छ, अवसर हुनसक्छ अथवा आफ्नो फिल्मलाई फन्डिङ गर्ने अपर्च्युनिटी हुनसक्छ, त्यो कसरी चाहिँ हामीले एक्सेस गर्न सक्छौँ भन्ने विषयमा चाहिँ दुईजना एकदम अक्लेम्ड डिरेक्टर्सहरू सुशान्त श्रेष्ठ र सुनिर पाण्डेले चाहिँ यो तालिम प्रदान गर्नुभएको थियो र उहाँहरू दुवैजना चाहिँ संसारका विभिन्न नाम चलेको चर्चित महोत्सवहरूमा चाहिँ आफ्नो फिल्म देखाइसक्नुभएका थिए र उहाँहरूले चाहिँ यो तालिम सञ्चालन गर्नुभएको छ र उहाँ 9जना साथीहरूले चाहिँ यसमा सहभागी पनि हुनुभएको थियो र उहाँहरूले पनि आफूसँग जुन कथा लिएर आउनुभएको थियो त्यो कथा चाहिँ अब कसरी अरूसँग सेयर गर्ने, स्पेसली फन्डर्स, को प्रड्युसर्सहरूसँग कसरी सेयर गर्न सकिन्छ भनेर चाहिँ सिक्नुभयो। त्यसपछि अर्को हामीले चाहिँ यो चलचित्र महोत्सव चाहिँ युरोपेली सङ्घ चलचित्र महोत्सवको नाम दिए तापनि यसमा चाहिँ धेरै साथीहरू, धेरै हाम्रो कोलाबोरेटर्सहरूले चाहिँ योगदान गराउनु भएको छ, जसमध्ये एकजना हुनुहुन्छ British Council Nepal. British Council भनेको चाहिँ युके गभर्मेन्टको कल्चरल, सांस्कृतिक सम्बन्ध र शैक्षिक सेवाहरू प्रदान गर्ने संस्था रहिआएको छ र उहाँ र त्यो सँगसँगै युनेस्को को काठमाडौँ अफिससँग चाहिँ हामीले एउटा राउन्ड टेबल डिस्कसन गरेको थियौँ, जसमा चाहिँ लगभग 50जना फिल्म क्षेत्रमा कार्यरत, विभिन्न क्षेत्रमा कार्यरत प्राविधिकहरू, फेस्टिभल अर्गनाइजर्सहरू, जस्तो किन्फको फेस्टिभल अर्गनाइजर र नेपालमा नै चलचित्र काम गरेको मात्र होइन कि विभिन्न अन्य देशमा पनि चलचित्र क्षेत्रलाई प्रवर्धन गर्नको लागि धेरै योगदान पुर्याउनु भएको, जस्तो दिपेन्द्र गौचन जो बोलिराख्नु भएको छ यो फोटोमा, उहाँ पनि समावेश हुनुभएको थियो। र हाम्रो लागि चाहिँ एउटा इन्डिपेन्डेन्ट चलचित्र क्षेत्रमा चाहिँ कसरी अझै बेसी सरकारको सँगसँगै निजी क्षेत्रको पनि उनी लगानी बढाउने र उहाँहरूले पनि सहयोग कसरी लिन सकिन्छ भन्ने विषयमा छलफल भएको थियो। चाहिँ 3जना फिल्म मेकर्सहरू र फिल्ममै पढाउनु हुने प्राध्यापकहरू हुनुहुन्छ, अभिमन्यु दीक्षित, सेतो लुगामा नेमा गेलु शेर्पा र छेउमा बोलिराख्नु भएको चाहिँ शान्ता नेपाली। उहाँहरू चाहिँ भर्खरै बेलायतमा टुरमा जानुभएर आउनुभएको थियो। लन्डन फिल्म फेस्टिभलमा चाहिँ सहभागी, लन्डनमा गएर टुरमा गएर आउनुभएको थियो ब्रिटिस काउन्सिलसँग र त्यसैबारे अनुभव साटासाट चाहिँ यो गत हप्ता शनिबार भएको थियो। र यस्तै खालको कार्यक्रम एउटा चाहिँ हामीले यो शनिबार पनि गर्दैछौँ, जसको बारेमा म फेरि भन्छु। हामीसँग चलचित्रहरूमा चाहिँ 9वटा नेपाली लघु चलचित्रहरू छ, जुन चाहिँ नेपाली स्टुडेन्टहरूले बनाउनु भएको छ, जो गत साल मात्र ग्रेजुएट गर्नुभएको, फिल्म सकाउनु भएको अथवा फिल्ममा पढिराख्नु भएको साथीहरूले बनाउनु भएको फिल्महरू पनि हामी यो महोत्सवमा प्रदर्शन गर्दैछौँ र त्यसमध्ये चाहिँ हामी 3जनालाई चाहिँ पुरस्कृत गरेका थियौँ। र यहाँ देख्नुभएको चाहिँ डिरेक्टर पत्रिका घिमिरे हुनुहुन्छ। उहाँको What Grows in Thari Maila's Vegetable Garden भन्ने चलचित्र चाहिँ हामीले यस महोत्सवमा प्रदर्शन गर्दैछौँ र उहाँले नै गत हप्ता काठमाडौँमा चाहिँ बेस्ट स्टुडेन्ट फिल्मको पुरस्कार पाउनुभएको थियो। गर्न पाउनुहुन्छ भनेर तपाईँहरूलाई बताउनेछु। हामीसँग चाहिँ 5वटा युरोपियन चलचित्रहरू छ। यसमा चाहिँ हामीले 4वटा मात्र देखाएको छौँ, तर अर्को एउटा पनि हामीले प्रदर्शन गर्नेछौँ 5वटा। एउटा छ the 3 Kilometers to the End of the World भन्ने, यो चाहिँ रोमेनियन चलचित्र रहेको छ। त्यसै गरी हामीसँग जिप्पी नो मोर भन्ने पनि छ। यसमा चाहिँ डाउन सिन्ड्रोम भएको एउटा बच्चाको कथा छ। यो चाहिँ नेदरल्यान्ड्सबाट छ। त्यसै गरी येभिडा भन्ने एउटा फिनल्यान्डको फिल्म छ। यसमा चाहिँ फिनल्यान्डको आदिवासी समुदायको डिस्प्लेसमेन्ट कसरी भयो र उहाँहरू दुईटा पुस्ताले फेरि आफ्नो आदिवासी रुटहरूलाई कसरी खोज्दै जानुहुन्छ भन्ने विषयमा एउटा चलचित्र छ। यो तिनैवटा फिक्सनहरू रहेको छ। त्यसपछि अर्को चलचित्र एउटा इटालियन the girl फ्रम टुमोरो भन्ने छ, जसमा चाहिँ 60को दशकमा, 1960को दशकमा चाहिँ इटलीमा भएको एउटा घटनालाई चाहिँ प्रदर्शन गरिएको छ, त्यसमा खिचिएको छ। र यसमा यो फिल्म चाहिँ हाम्रो ओपनिङ फिल्म पनि थियो काठमाडौँमा र भोलि हामी ओपनिङमा पनि प्रदर्शन गर्नेछौँ र फेरि रिरन चाहिँ स्याटरडे हुँदैछ। अर्को स्लाइडमा छ हाम्रो बाफ्टा फिल्म्सहरू। ब्रिटिस काउन्सिलसँगकै सहकार्यमा चाहिँ हामीले बाफ्टामा नोमिनेट भएका एकदमै राम्रो ठानिएका छवटा फिल्महरूमध्ये तिनवटा चाहिँ यहाँ काठमाडौँमा पोखरामा प्रदर्शन गर्दैछौँ। पोखरामा देखाउने फिल्महरूमा एउटा वन्डर टु वन्डर भन्ने छ, त्यसै गरी मग्स क्रिसमस र अर्को मिल्क, तिनवटा फिल्महरू छ। यी सबै छोटा फिल्महरू हुन्। त्यस सँगसँगै चाहिँ हाम्रो यो चाहिँ हो नेपाली विद्यार्थीहरूले बनाउनु भएको लघु चलचित्रहरू। यसमा छ साइलेन्ट स्कार्स, इटर्नल किनसिप, त्यसपछि अरेक्षता, the orchestra, the Kathmandu अनि चाँदनी। यो सबै फिल्महरू चाहिँ हामीले काठमाडौँमा पनि प्रदर्शन गरेका छौँ र यहाँ पोखरामा पनि प्रदर्शन हुँदैछ। त्यसै गरी हामीसँग अर्को चारवटा फिल्महरू पनि छ नेपाली विद्यार्थीहरूले बनाउनु भएको। एउटा चिसो घर, त्यसपछिको छ the Grandma's Magic Comb, What Grows in Tharimailaa's Vegetable Garden र अबिस भन्ने। यो जुन फिल्महरूको माथि सानो लोरल देखिराख्नु भएको छ कालो कालो, त्यो चाहिँ ती तिनवटा फिल्महरूले चाहिँ स्टुडेन्ट फिल्मको पुरस्कार पाउनुभएको थियो, जसमा what grows in थरिमाइला चाहिँ पुरस्कृत फिल्म हो भने त्यसपछिको दायाँ बायाँको फिल्म चाहिँ स्पेसल जुरी मेन्सन पाउनुभएको थियो। हामीसँग जुरीमा पनि तिनजना फिल्म मेकर्सहरूले चाहिँ हामीसँग जम्मा 50वटा जति सबमिसन आएको थियो। त्यसपछि अघि मैले टक पनि हुँदैछ भन्ने जानकारी गराएको थिएँ। यो टक प्रोग्राम चाहिँ हाम्रो शनिबार 2 बजे क्युएफएक्स हुनको लागि एक्टर गौमाया गुरुङ जस्सी र प्रवीण टकी टकी हुनुहुन्छ। प्रवीणजीलाई तपाईँहरूले चिन्नु पनि हुन्छ होला, यही नै हुनुहुन्छ हामीसँग। म आन्सर गर्छु है। फिल्मको पहिला कुरा गर्दाखेरि चाहिँ फिल्म छान्ने हाम्रो क्युरेटर चाहिँ उहाँ नै हुनुहुन्छ। उहाँको नाम प्रासना डङ्गोल हो। उहाँ चाहिँ विगत एक दशकदेखि डकुमेन्ट्री फिल्म मेकिङमा लागिराख्नु भएको छ र काठमाडौँमा हुने काठमाडौँ इन्टरनेसनल माउन्टेन फिल्म फेस्टिभलमा पनि उहाँले कार्यरत काम गरेर अनुभव बटुल्नु भएको छ। र हामीले चाहिँ यो फिल्महरू चाहिँ युरोपमा बनेका फिल्महरू सँगसँगै हाम्रो दिल्लीमा पनि युरोपेली सङ्घको चाहिँ विभिन्न दूतावासहरू छ, उहाँहरूले पनि पठाउनु भएको फिल्मलाई छानेका हौँ।